हरि। नवरात्रको चौथो दिनमा नाम लिनु कुष्माण्डा, नवरात्रको चौथो दिनमा नाम लिनु कुष्माण्डा। आयु धन सुख शान्ति सुने मिल्छ कथा, आयु धन सुख शान्ति सुने मिल्छ कथा। जय बोलौँ परम्बा जगत जननी दुर्गा माताको जय, नवरात्रि महापर्वको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज हामी नवरात्रिको अत्यन्त पावन दिन चतुर्थ दिनमा उपस्थित भएका छौँ। चौथो दिनमा भगवतीको के नामले पूजन गर्नुपर्दछ, उहाँको रूप स्वरूप कस्तो रहेको छ, यस्तै प्रकारले उनै भगवतीलाई हामीले के चढाउँदा राम्रो हुन्छ चौथो दिनमा, अनि पूजा गर्ने मन्त्र कुन हो, भगवतीको के नाम मन्त्रले पूजा गर्दाखेरि भगवतीको कृपा आशीर्वाद मिल्दछ। त्यति मात्रै होइन, भगवतीको सेवा आराधना पूजाबाट हामीलाई कस्तो पुण्य मिल्छ, के फल मिल्दछ, यी सबै कुरा हजुरहरूले कथा प्रवचनभित्र नै श्रवण गर्न पाउनुहुनेछ आज। अनि त्यति मात्रै होइन, उनै नवदुर्गाको महिमा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ सज्जन। आफू देशभित्र रहे तापनि परदेशमा रहे तापनि अरू हजुरहरूले पूजा गर्न सक्नु भएन, व्रत बस्न सक्नु भएको छैन होला, तर पनि कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। भगवती प्रति हामी नतमस्तक भइरहेका छौँ, भगवतीमा हाम्रो चाहिँ भक्ति लागिरहेको छ, हामीले यो मन जोडिरहेका छौँ त अवश्यमेव तपाईँ हामी सबैलाई राम्रो हुनेछ सज्जन। त्यसै कारणले हामीले आज बुझ्न पर्यो उनै नवदुर्गा, उनै दुर्गा माताको चौथो नाम के हो? कुष्माण्डा हो। हामीले यसरी बुझ्ने र उहाँको रूप कस्तो रहेको छ, उहाँको स्वरूप कस्तो रहेको छ, यसका बारेमा हामीले सर्वप्रथम बुझ्न जरुरी छ। उहाँ 8 हात हुनुभएकी हुनुहुन्छ अथवा कुष्माण्डा रूपमा उहाँ आउँदाखेरि अष्टभुजी भएर आउनुहुन्छ भनेर यसरी भनिएको छ। त्यसैले आजको दिनमा भगवतीको सेवा गर्दा हामीले आँखा बन्द गरेर, हे भगवती हजुर अष्टभुजी हुनुहुन्छ, म दुई हात भएको एउटा मूर्ख मनुष्यले हजुरको सेवा गर्दैछु, हजुरले मलाई कृपा गरिबक्सेला। आफूले यस्ता प्रकारले यो भाव प्रकट गर्नुपर्दछ। त सज्जन, उहाँका हातमा प्रत्येक हातमा अलग अलग चाहिँ शस्त्र अस्त्रहरू रहेका छन्। त्यसमध्येमा एक हातमा कमण्डलु धनुष, अर्को हातमा अनि बाण, त्यस्तै प्रकारले कमल, अमृत कलश, चक्र, गदा र जपमाला उहाँका हातमा रहेका छन्। भने उहाँको वाहन भनेको के हो त भन्दाखेरि सिंह हो। सिंहमा उहाँ आरूढ भएर आउनुहुन्छ भनेर यसरी भनिएको छ। उहाँको मुखमा सदा हल्का हास्य रहन्छ, हल्का हाँसेकी जस्ती उहाँ हुनुहुन्छ। हामीले भगवतीको सेवा गर्दा यसरी नै यही भाव लिएर उहाँ यस्तै हुनुहुन्छ भन्ने भाव हामीमा आउन पर्यो, अनि हामीले सेवा गरेको पनि लाग्छ। जसले जीवनमा सकारात्मकता, आनन्द र सृजनात्मक शक्ति चाहन्छ, उसले कुष्माण्डा भगवतीको आजको दिनमा सेवा गर्नुपर्दछ। आफूमा सकारात्मक सोच आओस् भन्न चाहन्छन् व्यक्तिहरूले, सुख आफूलाई मिलोस्, आनन्द मिलोस् भन्न चाहन्छन् भने यो कुरा हो, हामीले यसरी बुझ्नु पर्यो। त यहाँनिर भनिएको छ नवरात्रको चौथो दिनमा बिहान हामीले नित्य स्नान गरिसकेपछि देवीको पूजन, व्रत अथवा दुर्गा सप्तशती पाठ गरिन्छ, अथवा हामीले चाहिँ भगवतीको पूजा गरिसकेपछि सप्तशती चण्डी पाठ गर्छौँ अथवा सुन्छौँ। हामीले प्रत्येक दिन भिडियो राखिदिएका छौँ, हजुरहरूलाई पढ्न नआउनेहरूलाई अथवा आउँदाखेरि पनि भा अशुद्ध हुन्छ कि भनेर डर छ भने सुन्नु। प्रत्येक दिन कुन दिनमा कुन पाठ सुन्नुपर्ने हामीले अलग अलग राखिरहेका छौँ। जय बोलौँ जगत जननी दुर्गा माताको जय। त कुष्माण्डा भगवतीको स्तोत्र पाठ गर्नाले र श्रवण गर्नाले हामीलाई के फल मिल्छ अरे त भन्दा आयु वृद्धि भनिएको छ। के हुन्छ अरे भन्दा अकाल मृत्युको भय टर्छ। अर्को पनि फाइदा बताइएको छ, धन सम्पत्ति वृद्धि भनेको धन धान्यमा केही सह भन्ने बित्तिकै फेरि के धन चाहिँ कतैबाट चाहिँ कसैले ल्याएर मुठै दिइहाल्छन् त, त्यसो पनि होइन। त हामीलाई सकारात्मक सोच आइसकेपछि व्यक्तिहरू सबै सकारात्मक त अवश्यमेव बन्छन्।
हामीले गरेका कर्मबाट अवश्यमेव चाहिँ हामीलाई पूर्ण फल मिल्छ। अर्को के मिल्छ अरे त भन्दा सुख शान्ति वृद्धि भनिएको छ। सुख पनि बिस्तारै मिल्छ अरे र शान्ति पनि हामीलाई आनन्द पनि मिल्छ। यस्तै उनै कुष्माण्डा भगवती हुनुहुन्छ। हे देवी, म हजुरको शरणमा परेको छु, म आफू कतिको योग्य छु त्यति नै हजुरले प्रदान गर्नुहोला भन्ने आफूले मिल्न चाहिँ यी कुरा मिल्छ भनेर शास्त्रमा भनिएको छ। तर हामीले धेरै ठुलो चाहना पनि राखिहाल्न हुँदैन। आफूले गर्ने भक्तिभाव गरेर अगाडि बढ्ने अवश्यमेव भगवतीको कृपा आशीर्वाद हामीलाई मिल्दछ। हामीले यो विश्वास गर्नुपर्दछ र आत्मिक बल र सृजनात्मक ऊर्जा उहाँको सेवाबाट हामीलाई प्राप्ति हुन्छ। जय बोलौँ कुष्माण्डा माताको जय। अब उहाँका लागि मनपर्ने चिजवस्तुहरू के के रहेका छन् त, अथवा चौथो दिनमा हामीले भगवतीको पूजा गर्दा सेवा गर्दाखेरि के चढाउँदा राम्रो हुन्छ भन्ने कुरा म जोड्दैछु। र यस दिनमा मालपुवा चढाउनु अरे अत्यन्त राम्रो मानिएको छ। केरा चढाउनु त्यो पनि राम्रो मानिएको छ। यस्तै प्रकारले बुद्धिको विकास, सन्तानको बुद्धिको वृद्धि हुन्छ अरे, रोग शोकबाट मुक्ति मिल्छ अरे भगवतीलाई केरा अर्पण गर्नाले, यसरी भनियो। अनि भगवतीलाई निला चाहिँ फुलहरूले सेवा गर्नु अथवा निलो वस्त्र आदि लगाइदिने यस्ता कुराहरू पनि रहेका छन्। अथवा वस्त्र त आफ्नो चाहिँ गच्छे अनुसार आफूले लगाइदिन सकिन्छ, अथवा निलो फुल त हामीले जहीँबाट पनि त चढाउन सक्दछौँ, अथवा भएन भने हामीले सेता पहेँला पनि चढाउन सक्छौँ, नभए निलो फुल अत्यन्त राम्रो मानिएको छ। त के भन्दै चढाउनु पर्दछ, मन्त्र के रहेको छ सज्जन? सबै हामीले चाहिँ पदार्थहरू जुटाउन सकेनौँ भने पनि केवल जल हामीसँग अवश्यमेव फ्रीमा मिल्छ, हैन त? हामीले चाहिँ कतै अब हुन त सहर बजारतिर किन्न पर्ला अलग कुरा भयो, तर पनि अथवा कुनै त्यस्तै ठाउँमा हुनुहुन्छ भने, तर नभए जल त हामीले अवश्यमेव प्राप्त गर्छौँ। त्यो जलै मात्रै चढाउँदाखेरि पनि भगवती प्रसन्न हुनुहुन्छ। अर्को फुल त हामीले जहिले पनि भेट्न सक्छौँ नि, हैन र? फुल हामीले चढाएर भन्नुपर्दछ अरे, या देवी सर्वभूतेषु मा कुष्माण्डा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्नुपर्छ। हे भगवती, म हजुरको शरणमा छु। अब अर्को यो हजुरहरूलाई लामो भयो भने ओम कुष्माण्डायै नमः भनेर पनि पूजा गर्न सकिन्छ। भएन भने अझै ओम ऐं ह्रीं क्लीं कुष्माण्डायै नमः, यी नाम मन्त्रहरूले आफूले पूजन गर्न सकिन्छ। भगवतीका नाम त अनगिन्ती छन्, त्यसमध्ये पनि यी नामहरू अत्यन्त प्यारो नाम हो। चौथो दिनमा भगवतीको सेवा गर्ने नाम यसरी भनिएको छ सज्जन। त्यसैले हामीले यस्तै प्रकारले सेवा आराधना पूजा गरेर अगाडि बढ्नुपर्दछ। अब आज हामी चौथो दिनको कथा श्रवणमा छौँ अथवा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। सर्वप्रथम यहाँनिर ध्यान गरिएको छ। ओम उद्यत भानु सहस्र कान्तिमरुणाक्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरं हस्ताब्जैर्दधतीं त्रिनेत्रविलसद् वक्त्रारविन्दश्रियं देवीं बद्धहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्थितां। यहाँ भन्न खोजिएको कुरा के हो त भनेदेखि यहाँ भन्न खोजियो म सम्पूर्ण भनेको म आफू सम्पूर्ण अङ्ग प्रत्यङ्गको कान्ति उदयकालीन सूर्य समान अरुण वर्णकी भएकी, मस्तकमा रत्नमय मुकुट र चन्द्रमा धारण गर्ने कमलको आसनमा विराजमान जगदम्बा भगवतीको वन्दना गर्दछु। हे भगवती, म हजुरको वन्दना गर्दछु। शरीरमा रातो रेशमी सारी अनि गलामा मुण्डमाला र दुवै स्तनमा रक्तचन्दनको लेप लगाउनु भएकी उहाँले आफ्ना हातहरूमा जपमाला, विद्या, अभय तथा वरमुद्रा धारण गर्नुभएको छ। तीन नेत्रले युक्त उहाँको मुखारविन्द अत्यन्त उज्ज्वल देखिन्छ। जय बोलौँ कुष्माण्डा भगवतीको जय। यस्ता प्रकारले आजको हामीले तेस्रो दिनमा भगवतीको चाहिँ वन्दन गर्दै अगाडि बढिरहेका छौँ। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ सज्जन। उनै ब्रह्मा, विष्णु अनि महेशबाट तेज निक्लियो। त्यति मात्रै होइन, सम्पूर्ण देवताहरूबाट तेज निक्लियो। त्यो तेज एउटा पुञ्जको रूपमा रह्यो अनि त्यही तेज पुञ्जबाट उनै परम्बा जगज्जननी माता उनै भवानी प्रकट हुनुभएको छ। जब देवताहरूलाई असुरहरूले, महिषासुर लगायतका असुरहरूले पीडा दिए। त्यति मात्रै होइन, राज्य नै खोसी लिए। त्यस पछाडि हो त्यही महिषासुरलाई तह लगाउनका लागि उनै परम्बा शक्ति जगतजननी नारी शक्तिको उदय भएको छ। जय बोलौँ उनै परम्बा भगवतीको जय। त्यसैले यदि हाम्रा पनि समाजमा काहीँ त्यस्ता दुष्टहरू सलबलाउँछन् भने नारी शक्तिको उदय हुन्छ रे सज्जन। र तिनै नारी कहिले दुर्गा बन्छिन्, कहिले काली बन्छिन्, कहिले चण्डी बन्छिन्, त अनेक प्रकारका रूपहरू लिन सक्छिन्। यसरी भनिएको छ सज्जन। कोही बेला सिद्धिदात्री भन्छिन्, कोही बेला कुष्माण्डा भन्छिन्, अनेक प्रकारका रूपहरू रहेका छन्। यसरी भनियो। त उनै देवीलाई महिषासुर लगायतका अनेक प्रकारका असुरहरूले आक्रमण गरिरहेका छन्। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। अनि उनै भगवती देवीको शरीरबाट अनेकौं प्रकारका आफ्ना गणहरू उनै देवीले प्रकट गराउनु भयो। तिनै गणका साथमा महिषासुरका गणहरूको युद्ध भइरहेको छ। उनै भगवतीसँग महिषासुरका गणहरूको युद्ध भइरहेको छ। अब यहाँबाट उता यहाँनिर के कुरा भनिएको छ त भन्दा यहाँ ऋषिले भन्दै हुनुहुन्छ, निहन्यमानं तत सैन्यमवलोक्य महासुरः। आफ्नो सेनालाई तहस नहस भएको देखेर, भनेको उनै भगवतीले महिषासुरका सेनाहरूलाई तहस नहस बनाइसक्नु भएको छ। त यस्तो तहस नहस भएको देखेर महिषासुरको सेनापति जो चिक्षुर थियो नि, हो यो चिक्षुर नामको महादैत्य अत्यन्त रिसायो अरे अब। अनि रिसाएर भगवतीसँग युद्ध गर्नका लागि अगाडि बढ्यो। ए छोडा सबैजना, म युद्ध गर्छु, यिनले के गर्न सक्छिन् र, हामी त पुरुष हौँ, यी स्त्रीले के गर्ने हो र भनेर ऊ आफू अगाडि बढ्यो। तर उसलाई स्त्रीको शक्ति थाहा छैन। अब चिक्षुरको अवस्था के हुन्छ हेर्दै जानु। यहाँ भनिएको छ, सदेवीं सरवर्षेण बवर्ष समरे सुरः। बादलले मेरु पर्वतमाथि पानीको धारा वर्षाए झैँ उसले, कसले त भन्दा चिक्षुरले भगवतीमाथि बाणको वर्षा गर्यो। आफू अगाडि सरेर भगवतीमाथि बर र र र र र बाणको वर्षा गर्यो। अब भयो के त भन्दा भगवतीले आफ्नो बाणले फेरि उसका सबै बाणहरूलाई काटिदिनु भयो। उसले बाण त वर्षा गर्यो नि, तर के गर्नु, भगवतीले सबै ती बाणहरूलाई निस्तेज गराइदिनु भयो। अनि त्यति मात्रै होइन, भगवतीले उसको रथको सारथी र घोडाहरूलाई पनि मारिदिनु भयो। जघान तुरगान बाणैर्यन्तारं चैव वाजिनाम। वाजिनाम भनेको घोडाहरू सबै मारिदिनु भयो। अब भयो के, यस पछाडि भगवतीले उसको धनु काटिदिनु भयो र धनु काटी उसको उँचो ध्वजलाई पनि आफ्ना बाणद्वारा टुक्र्याइदिनु भयो। ल हेर्नु, उसको ध्वजलाई पनि टुक्र्याउनु भयो र दैत्यको शरीरमाथि बाण प्रहार गर्न थाल्नुभयो। गात्रेषु भनियो, शरीरमाथि बाण प्रहार गर्नुभयो। धनुष छिनेको, रथ सारथी र घोडा सबैले विहीन भएको त्यो असुर अब भगवतीले बाण वर्षा गरिसकेपछि हातमा खड्ग र ढाल लिएर देवीलाई मार्न भनेर ऊ आफू अगाडि दौडियो। अब रथ पनि छैन नि, त्यसबाट धनुष पनि छिन्यो। अब के छ त आफ्नो छेउमा भन्दा एउटा खड्ग रहेछ, त्यही उठायो दगुर्यो अगाडि। त उसले तीखो धार भएको खड्गद्वारा सिंहको शिरमा प्रहार गर्यो र भगवतीको देब्रे हातमा पनि उसले धडामसँग प्रहार गर्दो भयो। अब प्रहार त गर्यो, अब यसको गति के हुन्छ त? भगवतीको हात नजिकै पुग्ने बित्तिकै उसको खड्ग के भएर त भन्दा भगवतीको देब्रे हातमा उसले प्रहार त गरेको थियो, तर उसको देब्रे हातमा पुग्ने बित्तिकै भनेको उसको खड्ग भगवतीको देब्रे हातमा पुग्ने बित्तिकै त्यो खड्ग त बिचरोको टुक्रा टुक्रा भयो। त्यसपछि रिसले आँखा रातो रातो पारी त्यो दैत्यले हातमा त्रिशूल लियो, खड्ग टुक्रा टुक्रा भइगयो। अब त्यस पछाडि त्रिशूल लियो। अब के भयो त भन्दा त्यो महादैत्यले आकाशबाट झरिरहेको सूर्यमण्डल समानको अत्यन्त तेजिलो त्यो त्रिशूल भगवती भद्रकालीमाथि चलायो, भद्रकालीलाई प्रहार गर्यो। अब भगवतीले पनि आफूतिर त्रिशूल आइरहेको देख्नुभयो र त्यसलाई आफ्नो त्रिशूलको प्रहारले सयौं टुक्रा बनाइदिनु भयो। उसले प्रहार गरेको त्रिशूल थियो नि, त्यो त्रिशूललाई भगवतीले आफ्नो त्रिशूलले टुक्रा टुक्रा बनाउनु भयो। त्यसैबाट त्यो महादैत्यको पनि प्राणको अन्त्य भयो र त्यही त्रिशूलले त्यही दैत्यलाई प्रहार गर्नुभयो त उसको अन्त्य भयो। महाबलशाली चिक्षुर दैत्य मारियो। जय बोलौँ जगजननी दुर्गा माताको जय। जब यो चिक्षुर मारियो, चिक्षुर मारिएपछि देवताहरूलाई अत्यन्त पीडा दिने अर्को दैत्य आयो। को त भन्दा चामर। चामर नाम गरेको दैत्य हात्तीमाथि चढ्यो र हात्तीमा चढेर भगवतीको नजिकमा आयो र ललकार गर्न लाग्यो। ललकार्यो, ललकार्यो मात्रै होइन, उसले अब प्रहार गर्न लाग्यो आफ्नो शक्ति। त्यसपछि उसले भगवतीमाथि शक्तिको प्रहार गर्यो र जगदम्बाले पनि तत्काल नै आफ्नो हुङ्कारद्वारा उसको शक्तिलाई तेजहीन बनाइदिनु भयो र भुइँमा खसालिदिनु भयो। आफ्नो शक्ति विदीर्ण भुइँमा खसेको देखेर, भनेको आफ्नो शक्ति चाहिँ टुक्रा टुक्रा भएर जब भुइँमा खस्यो नि, भुइँमा खसेको देख्यो यो असुरले, चामरले नि, अब त्यो देखेर अत्यन्त रिसायो चामर। चामरले देवीमाथि अब त्यस पछाडि त्रिशूलको प्रहार गर्यो। त्यसपछि पनि अब भगवती पनि विचलित हुनु भएन, त्यसलाई पनि भगवतीले आफ्नो बाणद्वारा छिनाइदिनु भयो अथवा त्यो त्रिशूललाई पनि टुक्रा टुक्रा बनाइदिनु भयो। त्यसपछि भगवतीको वाहन सिंह उफ्रेर चामर चढेको हात्तीमाथि पुग्यो। भगवती चढ्नु भएको थियो त्यो सिंह बुरुक्क उफ्रेर गएछ र त्यो असुरसँग घोर महायुद्ध गर्न थाल्यो। बुझ्नु, सिंहले युद्ध गर्न लाग्यो। युद्ध गर्दा गर्दै सिंह र चामर यी दुवै हात्तीबाट भुइँमा ओर्ले र अत्यन्त क्रोधित भई एक आपसमा भयानक प्रहारका साथमा लड्न लागे। अब भयानक युद्ध भइरहेको छ सज्जन। त्यसपछि देवीको वाहन सिंह वेगपूर्वक आकाशमा उफ्रियो र झम्टेर उसले आफ्नो नङ्ग्राको प्रहारले चामरको शिर छिनाइदियो। ल हेर्नु, सिंहले नै चामरको शिर उडाइदिएछ, छिनाइदियो। ल हेर्नु त भगवतीले त्यस पछाडि उदग्र नामको दैत्यलाई युद्धभूमिमा ढुङ्गा रुख आदिको प्रहारबाट मारिदिनु भयो र कराल नामक दैत्यलाई पनि दाँत, मुक्का र झापडको प्रहारले मारिदिनु भयो। विभिन्न तरिकाका प्रहारहरू भए यहाँ, यसरी भनिएको छ। अब भयो के त भन्दा रिसाउनु भयो कि देवीले गधाको प्रहारद्वारा उद्धत नाम गरेको दैत्यलाई चूर्ण चूर्ण पारिदिनु भयो। अनि भिन्दीपालद्वारा बास्कलाई पनि बाण प्रहारद्वारा ताम्र र अन्धकलाई पनि धराशायी बनाइदिनु भयो। उग्रास्य मुग्रवीर्यं च तस्यैव च महाहनुम। तीन नेत्र हुनुभएकी उनै परमेश्वरी भगवतीले आफ्नो त्रिशूलद्वारा उग्रास्य, उग्रवीर्य र मोहाहनु नामका दैत्यहरूलाई मारिदिनुभयो। यस्तै प्रकारले उहाँले तरबारद्वारा बिडाला नामको दैत्यको शिर भनेको चाहिँ जो शरीरबाट शिर छुट्याइदिनु भयो अरे, यसरी भनिएको छ। र बाणवर्षाद्वारा दुर्धर र दुर्मुख यी दुवै दैत्यहरूलाई यमलोक पठाइदिनु भयो। भगवतीले कति चाहिँ यी दैत्यहरूको अन्त्य गर्नुभयो भयो ल हेर्नु त। यस प्रकार आफ्नो सम्पूर्ण सेना क्षीण भएको देखेर महिषासुर अब आत्तियो। महिषासुरले रागोको रूप धारण गर्यो। अरे अब कहाँ, यो त मायावी थियो नि त महिषासुर, त्यत्तिकै महिषासुर थियो त, हेर्नु त रागोको रूप धारण गर्यो र धारण गरी भगवतीका गणहरूलाई सन्त्रस्त पार्न थाल्यो। बीचमा पसेछ र तर उता मडारिन थाल्यो त सबै भगवतीका गणहरू तितरबितर हुन लागे। त उसले कसैलाई थुतुनोले हानेर, कसैलाई खुरको प्रहारद्वारा, कसैलाई पुच्छरले हिर्काई, कसैलाई शिरले विदीर्ण गरी कतिपय देवीगणलाई दौडाइरहेको त्यो समयमा देखियो। भनेको देवीहरूलाई उसले दौडाउन लाग्यो। त अन्य कतिपयलाई भयानक गर्जना र चक्कर काटेर त अरू कति गणहरूलाई हुङ्कारको सासको झोक्काले नै भुइँमा पछारिदियो। ल हेर्नु त कति बलशाली छ यो, कति बलशाली थियो। त यस प्रकार प्रमथ नामक गणका सेनालाई धराशायी गरी त्यो असुर भगवतीको वाहन सिंहलाई नै मार्न भनेर तत्पर भएर अगाडि बढ्यो। त्यसपछि जगदम्बिका उनै भगवती अत्यन्त क्रोधित हुनुभयो र क्रोधित भएर महाबलशाली महिषासुरले पनि अत्यन्त रिसले युक्त भई आफ्नो खुरले धरतीलाई खोस्रन लाग्यो। भगवती पनि क्रोधित हुनुभयो त ऊ पनि कहाँ कमको थियो र उसले पनि खुरले भुइँ खोस्र्यो र विशाल सिंहद्वारा ठुला पर्वतहरूलाई उदिनेर फाल्न लाग्यो, भयानक गर्जना गर्न लाग्यो। मजाले चाहिँ त्यो आफ्नो सिंहले पर्वतलाई नै पल्टाउन लागेछ। ल हेर्नु कति बलशाली थियो यो। अब भयो के त भनेदेखि त यहाँ हेरौँ त त्यो दैत्यले प्रबल वेगसँगै चक्कर काट्दा पृथ्वी क्षुब्ध भएर फाट्न थालिन् र उसले आफ्नो पुच्छरको प्रहारद्वारा सम्पूर्ण समुद्रलाई तहस नहस गर्न लाग्यो र तहस नहस गरी पृथ्वीलाई जलमय बनाइदियो। ल त्यो समुद्र नै सबै छलछल आएछ र पृथ्वीमा सबै जलै जल भयो। त हल्लिरहेका उसका विशाल सिंहद्वारा बादल विदीर्ण हुन लाग्यो। बादल विदीर्ण भई टुक्रन थाले र उसको निश्वासको प्रचण्ड झोक्काले अनेकौं पहाडहरू आकाशमा उडी खस्न थाले। यस प्रकार रिसले चिच्याउन लाग्यो। रिसले चिच्याउँदै त्यो महादैत्यले आफैलाई झम्टिन खोजेको देखेपछि चण्डिका पनि सचेत हुनुभयो र चण्डिका देवी त्यसलाई मार्नका लागि अब क्रोधित हुनुभयो। जय बोलौँ चण्डिका भगवतीको जय। उहाँले आफ्नो पास प्रहार गर्नुभयो र पास प्रहार गरी त्यो महादैत्यलाई बाँध्नुभयो र युद्धभूमिमा बाँधिएपछि दैत्यले पनि त्यो समयमा रागोको रूपलाई छोडिदियो अरे। अनि त्यस पछाडि ऊ तत्कालै नै सिंह बन्यो। ल हेर्नु त कति मायावी छ। अब सिंह बनेपछि चाहिँ पक्कै देवी ममाथि चाहिँ चढ्छिन् होला अनि म मार्छु भन्ने उसले भाव लिएको छ। त सिंह बन्यो, तर भगवती देवी कहाँ कमको हुनुहुन्थ्यो र। त त्यसै बेला भगवतीले यो सबै कुरा थाहा पाउनुभयो र भगवतीले त्यसको शिर तुरुन्तै काटिदिनु भयो। त्यही बेलामा त्यो दैत्य फेरि खड्गधारी पुरुषको रूपमा देखा पर्यो। ल हेर्नु, अब बाघ बनेर आयो, सिंह बनेर त्यसलाई काटिदिनु भएको, फेरि तुरुन्तै अर्को रूप धारण गरेर आयो। ल हेर्नु कस्तो मायावी छ। त्यस पछाडि भगवतीले बाणहरू वर्षाउन लाग्नुभयो भनेको अथवा भगवतीले बाण वर्षाउनु भयो र पुरुष रूपी त्यो दैत्यलाई उसको ढाल र तरबारसँगै फेरि काटिदिनु भयो। यही बेला त्यो दैत्य पनि भयानक हात्तीको रूपमा फेरि परिणत भयो। ल हेर्नु त, पुरुष बनेको थियो फेरि हात्ती बनिदियो एकैछिनमा। करेण च महासिंहं तम चकर सजगर्ज च भयो के त, हात्तीको रूप धारण गरी उसले सुँडद्वारा भगवतीको वाहन त्यो विशाल सिंहलाई खिच्दै गर्जना गर्न थाल्यो। भगवतीले पनि त्यही समयमा आफ्नो खड्गद्वारा उसको सुँड तुरुन्त काटिदिनु भयो। ततो महासुरो भूयो महिषं वपुरास्थितः। त्यसपछि त्यो महादैत्यले फेरि राँगोकै रूपलाई धारण गर्यो र चर अचर प्राणीहरूले सहित तिनै लोकलाई पहिले जस्तै तहस नहस बनाउन लाग्यो। जय बोलौँ जगतजननी दुर्गा माताको जय। ल हेर्नु त कति बलशाली छ यो। त यस्तै प्रकारले त्यसपछि जगदम्बिका चण्डिका भगवती पनि अत्यन्त रिसाउन लाग्नुभयो र बारम्बार मधुपान गर्न लाग्नुभयो र राता आँखा बनाई विकट अट्टहास गर्न थाल्नुभयो। त्यसपछि यही बीचमा आफ्नो बल र पराक्रमको मदले उन्मत्त भएको त्यो दैत्यले पनि भयानक गर्जना गर्न लाग्यो। गर्जना गर्दै आफ्ना तीखा सिंहद्वारा पहाड उधिँदै भगवती चण्डिकामाथि प्रहार गर्न थाल्यो। भगवतीले पनि आफ्ना बाणहरूद्वारा त्यसले फ्याँकेका पहाडहरूलाई चूर्ण चूर्ण पारिदिनु भयो र मधुपानको मदद्वारा रातो भएको अनुहार र लडबडाइरहेको बाणीले त्यो समयमा भन्नुभयो, हे मूर्ख, ए मूर्ख, जबसम्म म मधुपान गर्न छाड्दिन तबसम्म केही छिनको लागि त खुब गर्जना गर। जबसम्म मैले मधुपान गरिरहन्छु तबसम्म त गर्जिराख्न। एकछिनपछि यही रणभूमिमा जब म तँलाई मारिदिन्छु त्यसपछि यसै गरी देवताहरूले पनि गर्जना गर्नेछन्। अहिले तैँले गर्जना गर्दैछस् नि होइन, तेरो अन्त्य गरिसकेपछि देवताहरूले गर्जना गर्नेछन्। त्यस पछाडि अब चिन्ता तैँले गर्नुपर्ने समय आयो। यसो भनी उफ्री उनै भगवती देवीले आफूले यसरी भन्नुभयो र उफ्रिएर त्यही राँगोमाथि चढ्नुभयो र त्यो महादैत्यको शिरलाई आफ्नो पाउले दबाउन लाग्नुभयो। राँगो बनेको छ नि त उसलाई दबाउनु भयो र दबाई त्रिशूलद्वारा त्यसको घाँटीमा प्रहार गर्नुभयो। भयो के त अब भगवतीको चरणबाट आक्रान्त हुँदै, अब त्यो आक्रान्त हुँदा हुँदै पनि त्यो महादैत्य आफ्नो मुखबाट अर्को रूपमा बाहिर निक्लन थाल्यो। बुझ्नु है, अब भगवतीले राँगो बनिरहेको चाहिँ महिषासुरमाथि चढ्नुभयो र मजाले पाउले प्रहार गर्नुभएको थियो, मुखबाट अर्को रूप निकाल्न थाल्यो। तर त्यही बेला भगवतीले आफ्नो शक्तिद्वारा त्यसलाई बीचमै काटिदिनुभयो। राँगोको मुखबाट आधा शरीर मात्र निस्किएको त्यो महादैत्यले त्यही अवस्थामा पनि भयानक युद्ध गर्न थाल्यो फेरि। ल हेर्नु त। त्यसपछि भगवतीले आफ्नो तरबारद्वारा त्यसको शिर छेदन गरिदिनु भयो, काटिदिनु भयो। त्यसपछि सम्पूर्ण दैत्य सेनामा हाहाकार मचियो र त्यो सम्पूर्ण सेनागण छिन्न भिन्न हुन लागे। यस प्रकार सम्पूर्ण देवगणहरू अत्यन्त अब प्रसन्न भए। ल हेर्नु, अब दैत्यहरू छिन्न भिन्न भए, देवताहरू प्रसन्न भए। ती देवताहरूले दिव्य महर्षिहरूका साथ जगदम्बिका भगवतीको स्तुति गरे। त्यस समयमा स्वर्गका अप्सराहरू नाच्न र श्रेष्ठ गन्धर्वहरू गीत गाउन थाले। जय बोलौँ जगतजननी दुर्गा माताको जय। त सज्जन वृन्द, हजुरहरूले यहाँ अब के बुझ्नु पर्दछ त भन्दा यो प्रसङ्ग, यो कथाको मुख्य सार के हो त भन्दा यस प्रसङ्गमा महिषासुरको अतुलनीय पराक्रमको वर्णन गरिएको छ। हजुरहरूले यो सुन्नुभयो त महिषासुरको त अन्त्य गरिदिनु भयो नि भगवतीले। त रम्भासुरको पुत्र महिषासुर रुद्रको अंश थियो। हजुरहरूलाई हिजो पनि मैले यो बताएको थिएँ। त रुद्रको अंश भएकाले प्रचण्ड पराक्रमी थियो, ऊ कसैबाट पनि वध हुन सक्दैन थियो। यो कथा प्रसङ्गमा पहिले नै मैले हजुरहरूलाई बताएको छु। त रुद्रलाई महिषासुरको रूपमा किन जन्मन पर्यो, यो पनि त जान्नुपर्ने कुरा छ नि त। उनी भगवान रुद्र महिषासुरका रूपमा आउनुपर्ने कारण के हो, यहाँनिर यो प्रश्न आयो। यो कुराको उत्तर कालिका पुराणमा बताइएको छ सज्जन। जब भगवान श्रीहरि सिंहको रूपमा भगवतीलाई सधैँ बोक्नुहुन्छ भनेको भगवान श्रीहरि को हुनुहुन्छ अरे? भगवतीको सिंह हुनुहुन्छ। हामीले यसरी बुझ्नुपर्छ है। भगवतीको वाहन सिंह नै को हुनुहुन्छ? श्रीहरि उनै नारायण हुनुहुन्छ। यो देखिरहँदा दयावश भगवान शिवले भगवतीको अर्को वाहन खोज्ने विचार गर्नुभयो अरे। बुझ्नु है अब किन रुद्र चाहिँ महिषासुर बन्नु पर्यो त भन्ने कुरा। त यही बीचमा रम्भासुरले तपस्या गरेको थियो र तपस्या गरी आफ्नो छोरा भई जन्मन प्रार्थना गरेको थियो उसले। त यसरी प्रार्थना गरेकाले भगवान शिव भगवतीको वाहन पनि हुन मिल्ने गरी आफ्नो अंशले महिषबाट महिषासुरको रूपमा उत्पन्न हुनुभएको हो। जय बोलौँ उनै परम्बा भगवतीको जय। आसुरी उपद्रवका कारण कात्यायन ऋषिले स्त्रीको हातबाट मर्ने श्राप दिनुभएको थियो, यसरी भनिएको छ। त यो दानव 3 जन्मसम्म नै भगवतीको हातबाट मरेको कथा कालिका पुराणमा पाइन्छ। पहिलो जन्ममा उग्रचण्डाले अनि दोस्रो जन्ममा भद्रकाली देवीले यसलाई मार्नुभयो। त तेस्रो जन्ममा उसले एक दिन भद्रकाली देवीले आफ्नो शिरछेदन गरी रगतको धारा पिएको स्वप्न देख्छ र यसबाट अत्यन्त डराएको त्यसले राज्य त्याग्छ र राज्य त्यागी तिनै भद्रकालीकै शरणमा गएर उसले तपस्या गर्दछ र उनलाई प्रत्यक्ष उसले गराउन सक्छ भनेको भगवतीलाई प्रकट गराउन सक्दछ। त आफ्नो स्वप्न त्यो समयमा बताउँछ। स्वप्न बताउँदै उसले आफ्नो नियतिको विषयमा दुख मनाउ गर्छ। यसरी दुख मनाउ गरिरहँदा भद्रकालीले उसलाई आफूले योभन्दा अघिल्ला 2 जन्ममा पनि मारिसकेको भनेर बताइदिनुहुन्छ। त महिषासुरले ती रूपहरू देखाउन प्रार्थना गर्छ। यसरी प्रार्थना गर्दा भगवतीले षोडश भुजा उग्रचण्डा स्वरूप अनि अष्टादश भुजा भद्रकाली स्वरूप देखाइदिनुहुन्छ र महिषासुरले त्यो समयमा त्यहाँ भगवतीसँगै टाउको काटिएको र त्रिशूल रोपिएको राँगोको रूपमा आफूलाई पनि देखाइदिनुहुन्छ। भनेको चाहिँ उनै महिषासुरलाई चाहिँ आफू मरेको रूपमा देखाइदिनुहुन्छ, त्रिशूल रोपिएको राँगोको रूपमा देखाइदिनुहुन्छ र उसले देख्छ आफू चाहिँ त्रिशूलले रोपिएको छु भन्ने उसले देख्छ। भगवतीले यो रूप देखाइदिनुहुन्छ। त अत्यन्त ऊ खिन्न हुन्छ। त्यस पछाडि यता भगवतीलाई केही दया आउँछ र दया आएपछि वर माग भनेर भन्नुहुन्छ र महिषासुरले यो जन्मभन्दा पछि आफूले कहिल्यै मर्न नपरोस् भनेर उसले वरदान माग्छ अनि आफूलाई यज्ञमा भाग पनि मिलोस् भन्ने प्रार्थना पनि गर्छ। भद्रकाली देवीले महिषासुरलाई उसको जन्मको रहस्य अनि आफूसँगको सम्बन्धको विषयमा पनि बताउनुहुन्छ र बताउँदै भन्नुहुन्छ, हे महिषासुर, त शिवको अंश होस्, यति कुरा बुझिराख, अनि मेरो वाहन हुनका लागि सृष्टि त गरिएको होस्। कात्यायनको श्रापका कारण तँलाई अवश्य नै मैले मार्नुपर्दछ, तर शिरछेदन गरे तापनि मेरो कृपाले तेरो मृत्यु हुने छैन। जहाँ मेरो आवाहन हुनेछ त्यहाँ मेरो पाउले तेरो शरीरलाई आक्रान्त गरी त्यसमाथि त्रिशूल प्रहार गरिरहेको रूपमा तेरो ध्यान हुनेछ भनेर यसरी भगवतीले आशीर्वाद दिनुभएको छ। त्यसैले हजुरहरूले चाहिँ देख्नुभएको होला नि, चाहिँ महिषासुरको रूपमा भएको कुनै मूर्तिहरू त भगवतीले त्रिशूलले रोप्दै गरेको महिषासुरलाई पाउले टेकेर हो त्यस्तो मूर्तिहरू हजुरहरूले देख्नुभएको होला। त भगवतीले यही आशीर्वाद दिनुभएको छ। त्यसैले भगवतीको आराधना गर्दाखेरि महिषासुर पनि त्यहाँ छ है भन्ने भाव हामीले लिनुपर्दछ अरे, यहाँ यसरी भनियो। यसरी त्यस अवस्थामा त मेरो वाहन बन्नेछस्, अरू बेला मेरो वाहन बन्न सक्दैनस्, तर भक्तहरूले चाहिँ तँमाथि मेरो चाहिँ आरूढ भएको मूर्ति बनाउनेछन्, हो त्यतिखेर त मेरो वाहन बन्नेछस्। तर मेरो वाहन बनिरहेको अवस्थामा तँलाई मैले मारिरहेको त्यो मेरा भक्तहरूले त्यो मूर्ति बनाएर सेवा गर्नेछन्, त्यतिखेर तेरो भाव तेरो इच्छा पूर्ण हुनेछ भनेर यसरी आशीर्वाद दिनुभएको थियो। र मलाई चढाएका बलि आदि विभिन्न जो पदार्थहरू छन् नि, भोग पदार्थहरू, यो चाहिँ अब बलि भनेको फेरि चाहिँ अनेक प्रकारका भन्न खोजेको होइन, त यहाँनिर आफूभित्र भएका विभिन्न विकारहरू, हुन त अब तन्त्र हिसाबमा अनेक प्रकारका कुराहरू छन्, यो आफ्ना कुराहरू हुन्, तर पनि सात्विक हिसाबमा पनि हामीले गर्न सक्दछौँ भगवतीको सेवा। त्यसैले यहाँ बताइएको छ, त मलाई जे अर्पण गर्दछन् चाहिँ भक्तहरूले त्यो तेरो शरीरका लागि पनि हुनेछ भनेर भगवतीले आशीर्वाद दिनुभयो। यो बताई भद्रकाली त्यो समयमा अन्तर्धान भएपछि महिषासुरले आसुरी स्वभाववशात फेरि प्राणीहरूलाई दुःख दिने काम गरिरहन्छ। ल हेर्नु, आशीर्वाद त दिनुभएको थियो नि, तर फेरि आसुरी स्वभाव थियो नि, त्यो आसुरी स्वभाव उसको कहिल्यै हटेन, फेरि प्राणीहरूलाई दुःख दिइरहन्छ। र देवताहरूको सामूहिक तेजबाट उसलाई मार्न महालक्ष्मीको प्राकट्य हुन्छ, महालक्ष्मीले मार्नुभएको थियो भनेर यसरी यहाँ भनिएको छ। यी आद्या मूल शक्ति बाहेक महिषासुरलाई मार्ने अरू कुनै देवशक्ति देखिँदैन, किनकि त्यो स्वयं शिवकै अंश हो। यसरी असुरहरूमध्ये सबैभन्दा पराक्रमी महिषासुरलाई मार्न देवशक्तिहरूमध्ये सबैभन्दा माथिल्लो शक्ति आद्या भनेर भनिएको छ। आद्या, आर्या भनेर भनिन्छ नि, हो आद्या भनेको भगवतीको सबैभन्दा उच्च स्तरको शक्ति हो। जय बोलौँ आद्या भगवतीको जय। हामीले आद्या भनेर भन्ने गर्छौँ। त आद्या भनेको चाहिँ मैले भने नि, त देवी शक्तिहरूमध्ये सबैभन्दा माथिल्लो शक्ति नै आद्या शक्ति हो, आदि शक्ति। त जगदम्बाको नै प्राकट्य भएको छ, उनी आद्या जगदम्बिकाको प्रकट भएको छ भनेर हामीले यसरी भन्नुपर्छ। देवीका गणहरूले आफ्नो बललाई नष्ट गरिदिएको देखेपछि महिषासुर अत्यन्त क्रोधित भयो नि त्यो समयमा, र उसले रागोको रूप लिई ती सबैलाई हायल कायल पारिदियो। त्यो कुनै सामान्य रागो थिएन, यति विशाल र भयानक थियो कि आफ्नो सिंहले उधिनेर ठूला पहाडहरूलाई उचालेर प्रहार गर्दथ्यो। त उसले ती सारा देवीका गणलाई कसैलाई सिंहले, कसैलाई खुरले त कसैलाई पुच्छर घुमाएर नै तहस नहस बनाइदिएको थियो। हजुरहरूले कथा सुन्नुभयो। ऊ वेगपूर्ण अथवा वेगपूर्वक यताउति घुम्दा त्यसले बलले सारा पृथ्वी नै कमाइदिन्थ्यो अनि पुच्छर प्रहार गरेर समुद्रको जल नै यताउता उछालिदिन्थ्यो र ज्वारभाटाका रूपमा समुद्रको जल बाहिर पृथ्वीमा निक्लिन्थ्यो र निक्लिएको थियो। यो दैत्यले यस्तो आकाशव्यापी रूप धारण गरेको थियो कि उसले वेगपूर्वक सास फेर्दा पनि पहाडहरू उछिटिन्थे, आकाशमा घुमेर खस्थे। श्वासा निलास्ताः शब्दको अर्थ हुन्छ श्वासा इव अनिलाः, श्वासा निलास्तहि आस्था आक्षिप्ताः, यसरी भनिएको छ। अर्थात् श्वासरूपी वायुले प्रहार गरिएका या फ्याँकिएका पर्वतहरू, यसरी दुई प्रचण्ड शक्तिहरूको टक्कर यहाँ देखाइएको छ। महिषासुरलाई मार्न भगवतीले पनि युद्धको बीचमा मधुपान गर्नु परेको छ। युद्धको आरम्भमा या बीचमा आफ्नो शक्ति उत्साहलाई अक्षुण्ण बनाइराख्नका लागि वीरहरूले गर्ने यो मधुपानलाई वीरपान भनी कोषहरूमा बताइएको छ, यसरी भनिएको छ। शत्रुप्रति क्रोधको ज्वालालाई प्रचण्ड रूपमा बढाउनका लागि पनि यसको उपयोग गरिन्छ, हामीले यसरी बुझ्नुपर्दछ। यसरी पराक्रमी असुरलाई भगवतीले पनि विशिष्ट पराक्रमपूर्वक मार्नु भएको थियो। जय बोलौँ जगतजननी दुर्गा माताको जय।
त यस प्रसङ्गमा हजुरहरूले सुन्नुभयो कि यस अध्यायमा भगवतीले देवताहरूको शत्रु महिषासुरलाई मार्नुभएको प्रसङ्ग यहाँ बताइयो। सृष्टिमा देवता र दानवहरूको बीचमा सङ्घर्ष अनादिकालदेखि चलिरहेको छ नि, हजुरहरूलाई यो थाहा छ। यो सङ्घर्ष बाहिरी भित्री अनेक रूपको छ। देवता र दानव बीच बाहिर नै व्यक्त हुने सङ्घर्ष युगौँ पुरानो हो र त्यसलाई पुराणहरूमा कथाको रूपमा बताइएको छ। तर आध्यात्मिक दृष्टिमा आएर यो सङ्घर्ष मानव जातिको मनभित्र पनि पसेको देखिन्छ। यो आध्यात्मिक सङ्घर्ष अनादि अनन्त सङ्घर्ष हो। त्यसैले उपनिषदमा बताइएको छ कि के बताइयो त उपनिषदमा भन्दा, द्वयाह प्रजापत्या देवासा सुरास कनियांस इव हि देवा ज्यायांसा असुरा। अर्थात् प्रजापतिका दुई थरी सन्तानहरू छन्, जस्तै देवता र असुर। तीमध्ये देवताहरू थोरै छन् अनि असुरहरू चाहिँ बलिया र धेरै छन्। यहाँ देवता र असुर भनेर भाष्यकार शङ्कराचार्यले दैवी वृत्ति र आसुरी वृत्तिलाई लिनुभएको छ। हामीले यसरी बुझ्नुपर्दछ। मानिसहरूमा शास्त्रीय प्रवृत्ति अलिक कम नै हुन्छ नि, अनि भोजन, शयन, विहार आदि साधारण स्वार्थी वृत्तिहरू बढी हुन्छन्। यही नै देवताहरू कम हुनु र असुरहरू बढी हुनु हो भनेको चाहिँ मानिसहरूमा शास्त्रीय प्रवृत्ति अलिकति कम हुनु यो देवताको रूप हो भने भोजन, शयन, विहार आदि साधारण स्वार्थी वृत्तिहरू बढी हुनु यो आसुरी शक्ति हो। दया, त्याग, स्नेह, श्रद्धा आदि जस्ता वृत्तिहरू सद्वृत्ति हुन् भने आफू मात्र भोग गर्न खोज्ने ईर्ष्या, क्रोध, लोभ, हिंसा आदि वृत्तिहरू असद्वृत्तिहरू हुन्। त्यस्तै आध्यात्मिक अर्थमा देवता भनेर इन्द्रियहरूलाई पनि लिइन्छ। द्योतनाथ देवाः इन्द्रियाणि भनेर भनिएको छ। अर्थात् इन्द्रियहरूले पनि विषयहरूको प्रकाश गर्ने हुनाले ती देवता हुन्। महिषासुर आदि दैत्यहरू आसुरी वृत्ति हुन्। यिनको आक्रमणका कारण देवताहरू आफ्नो स्थानबाट च्युत भएका छन्। देवताहरूको स्थान स्वर्ग हो। स्वर्ग भनेको आनन्दको पर्याय हो। यसरी चाहिँ मीमांसा शास्त्रहरूमा पनि यी कुराहरू बताइएको छ। सज्जन, अर्थात् दुःखको सम्पर्कले शून्य भएको सबैले चाहने सुख नै स्वर्ग हो भनेर भनिन्छ। असुरहरूको आक्रमणका कारणले देवताहरू यो स्वर्ग सुखलाई छोडी मर्त्यलोकमा घुम्न बाध्य भएका छन्। यहाँ बताउन खोजिएको सार यस्तो छ, इन्द्रियहरू जबसम्म अन्तर्मुख हुन्छन् तबसम्म तिनीहरू शान्त अनि सुखी हुन्छन्। जब लोभ, ईर्ष्या, घृणा, क्रोध जस्ता असुरहरूको मनोराज्यमा प्रवेश हुन्छ तब त्यो शान्तिको राज्यबाट निकालिएका देवताहरू मर्त्यलोक अर्थात् नाशवान विषयहरूको प्रवेशमा चक्कर लाउँछन्। आत्मसुखलाई बिर्सी बाहिरी विषयहरूबाट सुख पाइन्छ कि भन्ने अभिलाषामा इन्द्रियहरू बाहिर भड्किनु नै देवताहरू मर्त्यलोकमा भड्किनु हो, यसरी बताउन खोजिएको हो। भगवती आफ्नो स्वरूपमा प्रकट भई सबै असुरहरूलाई नाश गर्नुहुन्छ। त्यसैगरी आत्मचैतन्य रूप अथवा आत्मचैतन्य रूपा देवी आसुरी वृत्तिहरूको नाश गर्न हृदय क्षेत्रमा आफै प्रकट हुनुपर्दछ। अथवा महिषासुर अभिमानको प्रतीक हो भने भगवती चाहिँ ब्रह्माकार वृत्तिमा चढेको ब्रह्मको प्रतिबिम्ब रूपा हुनुहुन्छ। महिषमर्दिनी भगवतीलाई सिंहवाहिनी भनिन्छ। जय बोलौँ सिंहवाहिनी भगवतीको जय। उहाँ सिंहमाथि चढ्नु भएको छ भन्ने यसको अर्थ हुन्छ। सिंह भनेको हिंसार्थक अथवा हिसी भनेको हिंसार्थकै हिसी धातुबाट बन्दछ सिंह। यसरी यी कुराहरू छन्। त प्राणीहरूलाई मार्ने भन्ने यसको अर्थ हो। आध्यात्मिक अर्थमा पनि ब्रह्माकार अन्तःकरणको वृत्तिले मात्र ज्ञानलाई नष्ट गर्न या मार्न सक्दछ। ब्रह्म चैतन्यले अनादिकालदेखि संसारका सारा राम्रा नराम्रा भाव एवं वस्तुहरूलाई प्रकाशित गर्दै रहेकै हुन्छ, तर त्यसबाट अज्ञान, मोह, दुर्वासना आदिको नाश भएको छैन। अपितु तिनको सिद्धि पनि त्यही चैतन्यद्वारा भएको हुन्छ। भगवती नित्य ब्रह्मरूपिणी हुनुहुन्छ, तर त्यसबाट देवताहरूको दुःख नष्ट भएको छैन। जब उहाँ सिंहवाहिनी रूपमा प्रकट हुनुहुन्छ तब मात्र दुःखको नाश हुन्छ। त्यसैगरी जब आत्मचैतन्य ब्रह्माकार वृत्तिमा आरूढ हुन्छ या त्यसमा अभिव्यक्त हुन्छ, यसबाट मात्र आसुरी वृत्तिहरूको नाश सम्भव छ। यसैले ब्रह्माकार वृत्तिमा आरूढ ब्रह्म चैतन्य नै सिंहारूढा भगवतीको आन्तरिक स्वरूप हो। यसद्वारा मात्र देवताहरूको मनोरथ सफल हुन सक्दछ। भगवतीको यो अमोघ कृपालाई कुर्दै युगौँ अघिदेखि बसिरहेका देवताहरू भगवतीको साक्षात्कारबाट परम सन्तुष्ट हुन्छन्। देवताहरू खुसी भएपछि त्यहाँ नाचगान आदि हुन्छ। वासना क्षय त्यो समयमा भएका अथवा वासना क्षय भएको ज्ञानीका इन्द्रियहरूमा पनि परम शान्ति र परम आनन्दको अनुभूति हुन्छ, यसरी भनिएको छ। त जसको चित्त ब्रह्ममा लागेको छ नि, त्यो व्यक्ति हर वखत रमाइरहन्छ। जीवात्मालाई परमानन्द दिनु नै भगवतीको परम कृपा हो र यसकै लागि भगवतीको प्रादुर्भाव हुने स्पष्ट हुन्छ। त्यसैले आध्यात्मिक ज्ञानहरूले यो चरित्र पाठ गर्दा भनेको आध्यात्मिक साधकहरूले, आध्यात्मिक ज्ञान ल्याएर आध्यात्मिक साधकहरूले यो चरित्र पाठ गर्दा आफ्नो अज्ञान अहङ्कारलाई मारिदिने भगवतीको चिन्तन गर्नु परम कल्याणकारक हुन्छ। हामीले यसरी बुझ्नुपर्दछ सज्जन। त्यसैले यहाँको कथा र यहाँ कथामा बताउन खोजिएको मुख्य सार वेद उपनिषद अनुसारका सारहरू के कस्ता रहेका छन्, तपाईँ हामीलाई जहिले चाहिँ कल्याण हुने यी सारहरूका बारेमा पनि मैले हजुरहरू समक्षमा प्रस्तुत गरेँ। अब यहाँबाट उताको प्रसङ्ग भोलि अर्को भागमा श्रवण गर्न पाउनुहुनेछ। जय बोलौँ परम्बा भगवतीको।